नेपालको क्रान्तिकारी आन्दोलनलाई सघाउनको लागि जीवन समर्पण गरेका छन्, ठुलो योगदान गरेका छन्। त्यो चिजलाई कहिले कहिले बिर्सन सकिँदैन। पुष्पलाल नेपालमा बस्न नसक्ने भएपछि भारतमा आउनुभयो, कसको सहयोगले भन्दा प्रवासी नेपालीहरूको सहयोगमा बस्नुभयो। बीपी कोइराला भारतमा आउनुभयो, कसको सहयोगले बस्नुभयो भन्दाखेरि प्रवासी नेपालीहरूको सहयोगमा। गणेश मान्झी कसको सहयोगले आउनुभयो भन्दा प्रवासी नेपालीहरूको सहयोगमा। मेरो भनाइ के हो भने नेपालका नागरिकहरू जो कामको लागि, रोजगारीको लागि भारत आउनुभयो, उहाँहरूले वास्तवमा नेपालको परिवर्तनको आन्दोलनमा सघाउनु भएको छ। यो सघाएको कुरालाई कहिले बिर्सनु हुँदैन। त्यसकारणले 44 देशमा प्रवासी नेपाली सङ्घ मञ्च बनेको छ, एमालेसित नजिक छ। तर म तपाईँहरूलाई एकदम खुलस्त भन्न चाहन्छु, ती अरू कुनै पनि देशहरू बराबर सबै देशहरूलाई एउटा तराजुको एकतिर, भारतमा रहेको प्रवासी नेपालीहरूको सङ्गठन अर्कोतिर, यो बराबर छ। त्यसकारणले भारतमा रहेको प्रवासी नेपाली सङ्घ अरू ठाउँमा मञ्च नाम दिएको छ, मञ्चहरू छन्, अमेरिकामा मञ्च छ, युरोपका विभिन्न देशमा मञ्च छ, हाम्रा प्रवासी नेपाली मञ्च भनेर बनाएको छ। तर सङ्घ भनेर बनाएको यसको आफ्नो इतिहासको कारणले, योगदानको कारणले, यसले गरेको भूमिकाको कारणले यसलाई त्यस हिसाबले सम्मान व्यक्त गरिएको छ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यस कारणले भारतमा रहेका प्रवासी नेपालीहरू र अरू देशमा रहेका प्रवासी नेपालीहरू एक हिसाबले उही हुन्, तर भिन्न हुन्। भिन्न किन हुन् भने यसको लामो इतिहास छ, यसको लामो योगदान छ, यसको जीवन्त सम्बन्ध छ देशसित। त्यस कारणले यसमा भिन्नता छ। यो चिज बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँहरूले बेला बेलामा अप्ठ्यारो पनि झेल्नुपर्छ। अप्ठ्यारो के झेल्नुपर्छ भने एमालेको मान्छे हुने कि प्रवासी नेपाली हुने, कहिलेकाहीँ यता हुने कि उता हुने जस्तो पनि हुनसक्छ। तपाईँहरूले दुइटै चिज हुनुपर्छ। एमालेको मान्छे पनि हुनैपर्छ, प्रवासी नेपालीहरूको हित गर्ने, अगुवाई गर्ने नेता पनि बन्नै पर्छ, कार्यकर्ता पनि बन्नै पर्छ। यो दोहोरो काम तपाईँहरूले गर्नुपर्छ। यस हिसाबले मैले तपाईँहरूसित विशेष आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब तपाईँहरूले जो रचनात्मक कुरा मलाई एउटा सुरुमै भनौँ जस्तो लागेको थियो, अलि पछाडि परियो। मलाई एकदम बिछट्टै इम्प्रेसन परेको कुरा के हो भने यो जालन्धर जिल्लामा प्रवासी नेपाली सङ्घ भारतलाई अगुवाई गर्ने महिलाहरू हुनुहुँदो रहेछ। म महिला साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु, विशेष खुसी व्यक्त गर्न चाहन्छु। यो यति उत्साहजनक, यो म देशमा पनि गएर सुनाउँछु। भारतमा यो जालन्धर जिल्लामा नेतृत्व गर्ने महिला साथीहरू हुनुहुन्छ, सबैलाई गोलबन्द गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भन्ने यो सन्देश म पुर्याउने वचन पनि दिन चाहन्छु तपाईँहरूलाई। वास्तवमा यस हिसाबले काम गर्ने कुरा यो राम्रो कुरा हो। म तपाईँहरूलाई यो एउटा कुरा भन्न चाहेँ। अर्को कुरा यो तपाईँहरू यहाँ साथीहरूले जुन ढङ्गले अब सम्मानित साथीहरूलाई मैले सम्मान व्यक्त गर्नु पर्ने अहिलेसम्म देख्न पाइएन, चिन्न पाइएन। म जे हुन्छु अब यसपछि साहित्यिक कार्यक्रम होला, म सम्मानित हुनुहुने साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूले गर्नुभएका राम्रा कामहरूले निरन्तरता पाउन्, ती कामहरूले निरन्तरता पाओस्, यसको पनि म अपेक्षा गर्छु। र यो प्रवासी नेपाली सङ्घले यसरी राम्रो काम गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने जो परम्पराको थालनी गरेको छ, यसको म प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले यसलाई निरन्तरता दिनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। अर्को भनेको यो कतिपय साथीहरू यहाँ अस्वस्थ बिमारी हुनुहुँदो रहेछ। अघि बसन्तजीसित मेरो कुराकानी भयो, भिडियोमा मैले कुरा गरेँ। उहाँ आमा सिकिस्त भएकोले जानुभएको रहेछ। मलाई बडो दुःख लाग्यो।
उहाँको यो कार्यक्रममा बसन्तजीको आमाको स्वास्थ्य लाभको पनि कामना गर्दछु र वास्तवमा उहाँको उपचार होस्, निको हुनुहोस् र बसन्तजी चाँडै काममा फर्किन सक्नुहोस्, म यो शुभकामना पनि भन्न चाहन्छु। र आज यो प्रवासी नेपाली सङ्घ जालन्धरको जिल्ला समितिको तर्फबाट जुन यो कार्यक्रम राखिएको छ, यसको म प्रशंसा गर्न चाहन्छु। जहाँसम्म पार्टीको कुरा पनि भन्नुभएको छ हाम्रो कार्यक्रम सञ्चालक कमरेडले, पार्टीको कुरा धेरै कुराहरू भनिरहनु पर्दैन, तपाईँहरू सबै बुझ्नुहुन्छ। पार्टी जत्रो भयो राम्रा कुरा पनि त्यत्रै हुन्छन्, कमजोरी पनि त्यत्रै आउँछन्। पार्टी अलि सानो सानो थियो, समस्या पनि सानै थिए अनि उपलब्धि पनि सानै थिए। पार्टी अलि ठुलो भयो, समस्या पनि अलि ठुला आए, राम्रा कुरा पनि उपलब्धि पनि ठुला भए। अनि अझै ठुलो देश चलाउने ठाउँमा पार्टी पुग्यो, समस्या पनि यही उचाइमा आए, समाधान पनि यही, उपलब्धि पनि यही उचाइमा छन्। त्यस कारणले अब के गर्छौ त तिमीहरू पार्टीमा भनेर भन्नुहुन्छ भने म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले भनेको हिजोदेखि अप्ठ्याराहरूको टाउकोमा टेक्दै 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 अगाडि बढेर यो ठाउँसम्म आएको पार्टी हो। त्यो अप्ठ्यारा भनेको बाहिरका अप्ठ्याराहरू, भित्रका अप्ठ्याराहरू, दुवै किसिमका अप्ठ्याराहरूको टाउकोमा टेकेर हामीहरू अगाडि बढ्दै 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 आएका हौँ। यो चिजलाई मैले कमरेडहरू समक्ष भन्न चाहन्छु। हामी पनि, म एउटा जिम्मेवार व्यक्तिको नाताले भन्न चाहन्छु, हामी पनि अहिले पार्टीमा देखा परेको नमिलेको कुरा, खजमजिएको कुरा, बिग्रिन खोजेको कुरा, सुल्झाउनु पर्ने कुरा, उल्टाउनु पर्ने कुरा, यो चिज गर्छौँ। म यो जिम्मेवारीपूर्वक तपाईँहरूलाई वचन दिन चाहन्छु, यो चिज हुन्छ गर्छौँ हामी र पार्टीलाई नराम्रो हुनबाट बचाउँछौँ। हो, पार्टीभित्र समस्या छन्, पार्टीभित्र घरभित्रै पनि त समस्या हुन्छ, कहिलेकाहीँ घरभित्र समस्या हुन्छ, घरको मुलीले समस्या, कहिलेकाहीँ आमा बाउसित गाँसिएका समस्याहरू, कहिले दाजुभाइसित गाँसिएका समस्याहरू आउँछन्। पार्टीमा पनि त्यस्तै हो, समस्याहरू आउँछन्। तर त्यो समस्यालाई समाधान गर्ने सामर्थ्य हामीसित छ, त्यो सामर्थ्य हामी आर्जन गर्छौँ र समाधान गरी छोड्छौँ। यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँ भारत प्रवासमा बसेर के हुने हो, कसो हुने हो भनेर चिउ चिउ गरिरहनु पर्दैन। शुभकामना दिनुहोस्, त्यही शुभकामनाको ताकतमा हामी पार्टी बनाउँछौँ, देशभित्र पार्टी राम्रो बनाउँछौँ, यो विश्वास तपाईँहरूलाई म भन्न चाहन्छु। र यो सँगसँगै तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने पार्टी भनेको के हो त भन्दा सामूहिक नेतृत्व हो। पार्टी कुनै एउटा बलियो बाङ्गो वीरले मात्रै चलाउँदैन, त्यो नेता मात्रैले पनि चलाउँदैन। नेताहरू भनेको सामूहिक बुद्धिमा चल्नुपर्छ। नेताहरू मै हुँ सबभन्दा ठुलो, मैले जे गर्छु त्यही हुन्छ भन्न थाल्यो भने मती बिग्रियो। जतिसुकै राम्रो मान्छेको पनि मती बिग्रियो, त्यो गर्नु हुँदैन, गलत हुन्छ त्यो। त्यस कारणले पार्टी भनेको हामी जब बुझ्छौँ सामूहिक नेतृत्व अन्तर्गत चल्ने चिज हो पार्टी। सबैको बुद्धिलाई लिएर चल्नुपर्छ पार्टी। कहिलेकाहीँ अलिकति गडबड भयो भने मलाई के लाग्न सक्छ, म त नेता, मलाई के भ्रम पर्न सक्छ भने मैले गरेँ भने भइहाल्छ, मैले चलाएँ भने भइहाल्छ, म भइनँ भने कसले चलाउँछ, यो नजानिदो किसिमले उम्रिन्छ के मनभित्र पैदा हुन थाल्छ। यहाँ मैले चलाएँ भने गजबले चल्छ, म भइनँ भने त कहिलेकाहीँ घरका बाउहरूलाई पर्छ के, म मरेँ भने यो छोराहरूले के गरी खान्छन् भन्छन् नि, भाइहरूले के गरी खान्छन्। तर ऊ बित्दा पनि चल्न त चल्छ नि, संसार चलेको छ नि। भन्छन् नि पुरानो एउटा उखान, राजा मऱ्यो भने राजकाज चलाउने मान्छे नहुने भन्ने हुँदैन। हो, यस्तै कुरा मैले अलिअलि पर्दा लगाएर भनेको हो। हाम्रो पार्टीभित्र पनि यो कुरा मिलाउनु पर्ने कुरो छ, यो कुरा मिलाउनु पर्ने कुरा छ, मिलाउनु पर्छ। हाम्रो पार्टी सामूहिक नेतृत्वलाई अगाडि बढाउन चाहन्छ, सबैको बुद्धिलाई लिएर पार्टी चल्नुपर्छ, बन्नुपर्छ। केही मान्छेले मात्रै चलाउँछन् भन्ने ठान्नु हुँदैन। सबैको बुद्धि, सबैको स्वामित्व छ, सबैको अपनत्व छ यो पार्टीमा। हो, यो चिजलाई बुझ्नुपर्छ भनेर मैले भन्न चाहेको। अर्को भनेको पार्टी भनेको संस्था हो, विधि र पद्धतिबाट चल्नुपर्छ। स्वेच्छाले जे मन लाग्यो त्यही गर्न पाइँदैन। कहिलेकाहीँ मलाई के लाग्छ भने, कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने म ठुलो मान्छे हुँ, नेता हुँ, मैले गरेपछि भइहाल्छ नि भन्ने लाग्छ। कुनै कुनै चिज त होला कि, तर त्यही मेसो लाग्यो भने जम्मै भद्रगोल हुन थाल्छ। मैले गरेँ भने भइहाल्छ नि, मैले गरेँ भने के हुँदैन भन्ने मलाई दम्ब पलाउन थाल्छ। मान्छे हो, मान्छेमा दम्ब, अहङ्कार, घमण्ड पैदा हुन थाल्छ र त्यसले बिग्रिन्छ। अनि कहिलेकाहीँ पार्टीमा के हुन्छ भने संस्थागत निर्णय गर्नुपर्छ। राम्रै कुरा पनि व्यक्तिले मात्रै गरेर हुँदैन, संस्थागत गर्नुपर्छ। यो संस्थागत भएन भने बिग्रन्छ। हो, मैले तपाईँहरूलाई सङ्केत गरेको एमाले अब सच्याउने कुरा के हो त भन्दा यिनै यिनै कुरा सच्याउनु पर्नेछ, यही कुरा सच्याउनु पर्नेछ र यही कुरा हामी सच्याउँछौँ। आज मिति 15 अगस्तमा तपाईँहरू 2026 15 अगस्तको दिन यो ठाउँमा ईश्वर पोखरेल आएर बोलेको थियो भनेर लेखो राख्नुहोला। हामी त्यसलाई सच्याउँछौँ, यो पार्टीमा भएका कमजोरीलाई सच्याइ छोड्छौँ, यो विश्वास तपाईँहरूलाई भन्न चाहन्छु। अब पार्टीमा कहिलेकाहीँ फेरि कहिलेकाहीँ के हुन्छ भने गडबडी त भइहाल्छ। पार्टी भनेको कहाँ बनेको? स्वर्गमा बनेको होइन पार्टी, आकाशमा बनेको होइन पार्टी। पार्टी कहाँ बनेको त? यही समाजमा बनेको हो। यही समाजमा त लोभ पनि छ, लालच पनि छ, त्याग पनि छ, बलिदान पनि छ, निस्वार्थता पनि छ, स्वार्थ पनि छ। सबै चिज त पार्टीमा पनि प्रतिबिम्बित हुन्छ। पार्टीले नियम कानुन नीतिबाट त्यसलाई सच्याउँदै जान्छ। कहिलेकाहीँ सच्याउन छोड्यो भने, कमजोर भयो भने पार्टी बिग्रिन्छ, पार्टी कमजोर हुन्छ। यो चिजलाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले सबै साथीहरूलाई मैले भन्न चाहन्छु, यो हाम्रो पार्टी राम्रो पार्टी बन्नुपर्छ। राम्रो पार्टी हुँदै आएको छ, आउने दिनमा पनि बन्छ। यो हामी बनाउँछौँ। प्रवास क्षेत्र र देशभित्रका सबै नेता कार्यकर्ताहरूको सहयोगले, प्रयत्नले यो पार्टी राम्रो बन्छ। किनभने हाम्रो इतिहास त्यस्तै छ, हामीले त्यही गर्दै आएका छौँ, हामीले त्यही सिकेका छौँ। हाम्रा कमजोरीहरू छन् भने ती कुरा सच्याएर अगाडि बढ्छौँ। यो चिज म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले तपाईँहरूलाई चिन्ता लागेको होला एमालेमा के भएको कसो भएको, अहिले चिन्ता लाग्नु स्वाभाविकै हो, पिर पर्छ नि त, पिर पर्नु स्वाभाविकै हो। तर पिर मानेर मात्रै पनि हुँदैन, यसलाई समाधान गर्न सकिन्छ, हामी गर्छौँ। अब पार्टीमा नयाँ युवाहरूलाई ल्याउनुपर्छ, नयाँ नेतृत्व गर्नुपर्छ। अब भनौँ न, हामीले नै सबभन्दा सुरु गरेको के हो भने दुई पटकभन्दा बेसी कार्यकारी पदमा बस्नु हुँदैन, छोड्नुपर्छ भनेर नियम बनाउने हामी, त्यसलाई लागू गर्छौँ कि गर्दैनौँ भन्दा धर्म हराउँछौँ हामी। बाहिर जोरीपारीलाई सुनाउने गरी भन्ने होइन, तर भित्र छलफल गर्नुपर्छ यो कुरा। दुई पटकभन्दा बेसी अनि 70 वर्ष पुगेपछि कार्यकारी पदमा बस्नु हुँदैन भनेर नियम बनाउने हामी, अनि लागू नगर्ने पनि हामी। अनि बाहिर बाहिर भन्दाखेरि यो लाज लाग्ने कुरा हो नि। हामी नियम बनाउने आफै के के नियम बनायौँ भन्दा दुई पटक लगातार बसेपछि तेस्रो पटक बस्न उचित हुँदैन, सदस्य हुने तर कार्यकारी पदमा नबस्ने भनेर भन्ने हामी, पास गर्ने हामी। अनि 70 वर्ष पुगिसकेपछि त्यो चाहिँ कार्यकारी पदमा रहनु हुँदैन, सम्मानित अलिकति अभिभावकीय भूमिका रहनुपर्छ भन्ने हामी, अनि लागू नगर्ने पनि हामी। लोकले के भन्छ, दुनियाँले के भन्छ हामीलाई? अनि युवाहरू पार्टीमा आउने चाहिँ वारवारी आउने, माथि निकास चाहिँ थुनिदिने हो भने के हुन्छ? निकास थुनिदिने, तल मात्रै एउटा त्यो प्रवेश मात्रै गराउने कुरा हो भने के हुन्छ? के आशाले मान्छेहरू आउँछन्? त्यस कारणले यो सबै चिज अब तपाईँहरूले अलिअलि बुझिहाल्नुभयो। अब यी समस्याहरू छन्, यी समस्यालाई हामी हल गर्छौँ, मिलाउँछौँ। आफ्नो घरभित्रको कुरा हो, जोरीपारीलाई हँसाउनु हुँदैन। जोरीपारीलाई हँसाइयो भने कमजोर होइन्छ। भित्र मिलाउने कुरा भित्र मिलाउनु पर्छ। यस हिसाबले अहिले हाम्रो पार्टी अगाडि बढ्दैछ। तपाईँहरूले अनेक खालका समाचार सुन्नुहुन्छ, मन पिरोल्दो हो बेला बेलामा, मन नपिरोल्नु होला। खबरदार यो नबिग्रियोस् भनेर खबरदारी चाहिँ गर्नुहोस्।
तर साह्रै निराश हुने कुरा नगर्नु होला, त्यसलाई बनाउँछौँ, बनाएरै छोड्छौँ, पार्टी बन्छ, यो विश्वास म तपाईँलाई दिन्न चाहन्छु। त्यस कारणले अब मैले तपाईँहरूसित धेरै कुरा भन्न चाहन्न। आज मलाई एउटा आफ्नो पारिवारिक दुःखद अवस्थाको बेलामा पनि यहाँ आउने मौका मिल्यो। हरिजीले मलाई विशेष आग्रह गर्नुभयो, तपाईँहरूले सम्झनु भएको छ, म खुसी व्यक्त गर्छु। र आज सम्मानित हुने सम्पूर्ण साथीहरूलाई म एकदम बधाई भन्न चाहन्छु। र यहाँको महिला साथीहरू जसले कमिटी चलाउनु भएको छ, सबैलाई गोलबन्द गर्नुभएको छ, खुसी व्यक्त गर्छु। र यस्तो कार्यक्रम तपाईँहरू चलाइरहनुहोस्, रचनात्मक काम, सृजनात्मक काम गरिरहनुहोस्। यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भाषण लामो नगर्ने भन्दा भन्दै लामो होला भन्ने डर हो। म यति भनेर बिदा हुन्छु। धन्यवाद। अभिवादन। बिगारियो कि के गरियो? बिगारियो कि कस्तो बिगारियो?
धन्यवाद कमरेड
ए महिला साथीहरूलाई।
सोम मुखियाज्यू। हो, पार्टीमा